पहिले निरीक्षण गर्नुहोस् कि यो हल ठिक छ कि छैन, यो माइकको व्यवस्थापन तपाईँले कसलाई जिम्मा दिनुभएको छ, कस्तो छ, त्यसलाई टेस्ट गर्नुहोस्। रोस्टम कस्तो छ, कस्तो मान्छेलाई बोलाइरहेको छु। हामी जस्तो मान्छे 80भन्दा म 84मा छु, स्वास्थ्य पनि त्यति राम्रो छैन। त्यसले गर्दा बस्ने ठाउँमा बोल्नको लागि तपाईँ युवाहरू हुनुहुन्छ, भोलिको दिनमा विचार गर्नुहोला। मैले आधा कुरा सुनिनँ या 60% कुरा सुन्नुहोस् न। हो, अब त्यसले गर्दा हामीलाई बसाएर तपाईँहरूले यत्रो मान्छे यत्रो राम्रो कुराहरू राख्नु भएको छ, त्यो सबै कुरा सुनेको भए। त्यसले गर्दा मलाई म एउटा के भन्छ कि पर्सि गणतन्त्र दिवस छ,
39 45 हुनु थियो नि, 7 पनि
यस्तो बेलामा यस्तो शुभ अवसरमा तपाईँले यतिजना मान्छे जम्मा हुनुभएको छ देशभरिबाट र आफ्नो प्रेस युनियनको 35औँ वार्षिक सभा, वार्षिक होइन यो त स्थापना दिवस मनाइरहनु भएको छ र भोलि आउने दिनको लागि विधान कस्तो बनाउने त्यस्तो इम्पोर्टेन्ट इस्यु लिएर तपाईँ अगाडि बढिरहनु भएको छ।
7 समावेश छ।
म अब पोइन्टमा आएँ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र म शुभकामना दिन चाहन्छु कि राम्रो विधान बनाउनु होला। लोकतान्त्रिक संस्था कसरी चल्छ, नेपालको पार्टीहरू लोकतान्त्रिक पार्टीहरू पनि लोकतान्त्रिक आफैभित्र पनि छैन।
छापा मात्रै
यस्तो बेलामा तपाईँ पत्रकारहरू त्यो लोकतन्त्र बिना प्रेस जगत, प्रेस जगत बिना लोकतन्त्र, प्रेस बिना लोकतन्त्र चल्दैन, लोकतन्त्र बिना प्रेसको जीवन हुँदैन।
पढाइ 11 बजी बाहिर चिन्नु रहेछ।
यस्तो समयमा धेरै इम्पोर्टेन्ट कुराहरू पनि मैले भने नि, मैले 40% मात्र सुनेको छु, 60% सुन्नै पाएको छैन। यसको लागि धेरै तपाईँहरूलाई तितो लाग्छ कि पहिले त्यस्तै कुराहरू गर्नुहुन्छ। मैले केही पोइन्टहरू लेखेर ल्याएको थिएँ, यसै छलफल गर्दा कि यो भाइ बहिनीहरू या युवाहरूको बिचमा के बोलौँला यस्तो इम्पोर्टेन्ट दिनमा। अब मैले देखिरहेको छु मेरो निमित्त रोस्टर नै ठिक भयो, कहाँ राख्ने कहाँ पढाउने। त्यसले गर्दा मैले अब यी सब तपाईँलाई शुभकामना दिन चाहन्छु कि तपाईँको कार्यक्रम सफल होस् र विधान संशोधन भएर पूर्ण लोकतान्त्रिक आफ्नो संस्थाको भित्र बनाउनु होला र आउने दिनमा जसले लोकतन्त्रको पक्षमा, राष्ट्रको पक्षमा, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, संहिता, समानुपातिक समावेशीताको पक्षको ध्यान दिएर, किन हाम्रो देश जुन यत्रो डाइभर्स छ, अगर तपाईँहरूमध्ये कतिले सम्पूर्ण देश घुम्नु भएको छ छैन, म त्यो धृष्टता गर्न चाहन्न, तर देश सानो छैन। यसको डाइभर्सिटी, भूगोलको डाइभर्सिटी, यसको हाम्रो समाजको डाइभर्सिटी, यति विविधता छ, त्यसलाई कसरी तपाईँको के भन्छ कि आजको मोडर्न युगमा
के भन्ने कार्यकाल कार्यकाल भने नि 35 वर्षको इतिहासमा जहिले पनि कार्यकाल त्यो त त्यही
जुन पद्धति हामीले बसाएका छौँ र जसको लागि लगभग तपाईँको 100 वर्ष त नभनौँ तर 80-90 वर्ष सङ्घर्षका एक इतिहास जुन छ,
त्यो कुरा पुरै खोल्नु
बडा गौरवशाली इतिहास छ र धेरै स्ट्रगल भएको छ, धेरै लामो स्ट्रगल छ।
हटाइदियो भइहाल्छ नि। त्यो पुरै हटाइदियो।
अहिले त्यही तपाईँको संस्थाको बारेमा सुनिरहेको थिएँ कि 48 सालमा तपाईँ बहुदल आएपछि जब 46को परिवर्तनपछि हामी मन्त्री सेन्ट्रल कमिटीमा त सहमहामन्त्री त महामन्त्री।
महाधिवेशन कति हुन्छ? महाधिवेशन।
हुँदै अगाडि बढिरहेको थिए। त्यस बेला तपाईँको संस्था स्थापना भएको छ लोकतन्त्रको बेला। अब हामीहरू यो जेनेरेसनका मान्छे पऱ्यौँ। हाम्रो भन्दा अगाडिको जेनेरेसन जसले लोकतन्त्रको लागि जस्तो 97 सालको कसैले याद गर्नुभएको छ अहिले 97 साल, त्योभन्दा पहिले पनि टङ्कप्रसाद आचार्यजीले, मैले कुनै किताब पढिरहेको थिएँ, एउटा प्रिन्टर कसरी तपाईँको उहाँले रक्सौलबाट र कसरी तपाईँको के भन्छ कि भीमफेदी हुँदै र त्यसलाई कसरी छल्दै त्यो प्रिन्टर ल्याएर त्यो प्रजा परिषदको तपाईँको पहिलेको पर्चा छापेर कसरी बाँड्नुभयो उहाँहरूले, तपाईँको त्यो कहानी पढाएको थिएँ कहीँ किताबमा। मैले पहिले लेट एजुकेसन थियो, तर मैले 20 सालमा काठमाडौँ आउँदाखेरि आजदेखि 62 63 62 वर्ष पहिले
ठिक छ।
त्यो दिल्ली बजारमा गएको थिएँ, यहाँ पुतली सडकमा। त्यसै म तपाईँहरूलाई थाहा होला, यो पत्रकार बन्नुभएको पुरानाहरू हुनुहुन्छ, त्यो नाम बिर्सिरहेको छु। त्यो भद्रकाली मिश्रको एउटा प्रेस थियो, विजय प्रिन्टिङ प्रेस। त्यसमा त्यसलाई उतै हाम्रो महोत्तरीको मान्छे, त्यसले गर्दा त्यहाँ कसैले लगाएको थियो, देखाएको थियो। त्यस बेला त्यो लिडको अक्षरले तपाईँको मिलाएर तपाईँको के भन्छ ढाक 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 गरिरहेको। अब हामी त्यो जमानाको मान्छे पऱ्यौँ, तपाईँ एआई जमानाको मान्छे हुनुहुन्छ। यो डिजिटल दुनियाँमा त्यसले गर्दा कहाँदेखि कहाँ सफर गरिरहेको थियो। हाम्रो जमानामा त यो प्रेसको नाम, म डाक्टरी 36 सालमा जनकपुरमा सुरु गर्दाखेरि तपाईँहरूलाई थाहै होला कि एउटा डाक्टरलाई उठाएर लगेको बेपत्ता छ अहिलेसम्म, लक्ष्मीनारायण। अच्छा, र प्रेसको त कुरै छोड्नुहोस्, त्यहाँ यही यो किशोर नेपालजी आज आउनु भएर किशोर नेपालजी हरिहरजीहरू यो मिलेर, हरिहरजी त हाम्रो जनकपुरैको उतातिर तपाईँ ज्ञानकुटको विद्यार्थी हो कि मठियानी हो? तपाईँ मठियानी ज्ञानकुट। अच्छा, म पढ्न गएँ कलकत्ता र उहाँ तपाईँको के छ तपाईँहरूलाई थाहा होला कि जनकपुरमा ज्ञानकुट र अर्को मठियानीको विद्यालय, दुईवटा संस्कृत विद्यालय चाहिँ धेरै नामी विद्यालय थियो। र यता पुरा पहाडको तपाईँको के भन्छ सिन्धुलीदेखि रामेछाप, दोलखा, यता तपाईँको के भन्छ ओखलढुङ्गा, खोटाङ, उदयपुर, यो बेल्टका सबै विद्यार्थी त्यहीँ पढ्थे र सबै क्रान्तिकारी थिए। त्यस बेला हाम्रो पञ्चायतको विरोधमा हामी हुकुम शासन हुँदै, पञ्चायती शासन हुँदै, बहुदलीय व्यवस्था हुँदै, गणतन्त्रको तपाईँहरूको आशीर्वादले मलाई नै तपाईँको के भन्छ 3 करोड नेपालीमा गणतन्त्रको पहिला राष्ट्रपतिको मौका तपाईँहरूको आशीर्वादले मैले नै पाएको थिएँ। अहिले पनि तपाईँको के लाग्छ कि जिन्दगी बितेको यसैमा विद्यार्थी हुँदै, डाक्टर हुँदै, राजनीति गर्दै, सब दिन तपाईँको के भन्छ लडाइँ गर्दै, आफ्नै कहानी भनौँ, 46को परिवर्तनपछि लागेको थियो कि अब हामी राजमार्गमा आयौँ, अब गाडी कहिले चाहिँ राजमार्गबाट तल जाँदैन। तर 52मा चाहिँ हाम्रो पम्पाजीहरूले जुन सुरु गर्नुभयो आन्दोलन र पूर्व राजाले जुन तपाईँको 59मा चाहिँ इमर्जेन्सी लगाए, 59मा इमर्जेन्सी लगाए, हामी सारा फेरि जेल लिन जानु पर्यो। र त्यो प्रचण्डजीले कहिलेकाहीँ बडा राम्रो कुरा भन्नुहुन्छ कि त्यो राजाले, अब त्यो भाषा भनौँ कि नभनौँ, यहाँ क्यामेराहरू छ, त्यसले गर्दा प्रचण्डजीले भन्नुहुन्छ नि कि उसले यति पिटाइ गरे कि सारा आर्मी एक ठाउँमा भयो होइन। 12 कोटी गर्दाखेरि 7 दल, त्यो गिरिजा प्रसादको स्किल हो, त्यो पनि भनौँ स्वर्गीय गिरिजा प्रसादलाई त्यस्तो लिडर नभयो भने तपाईँ त्यो ब्लड बाथबाट राष्ट्रलाई अगाडि ल्याउन सक्थिएन। त्यो स्मरण गर्न बेला छ आज कि पर्सि चाहिँ गणतन्त्र दिवसको अवसरमा तपाईँले मलाई यहाँ उभ्याउनु भएको छ भनेर गिरिजा प्रसाद कोइरालाको स्किलले तपाईँको के भन्छ कि हतियारको व्यवस्थापन, लोकतन्त्रको बाटोमा फेरि ल्याएर देशलाई अगाडि बढाउने
तपाईँको आजको
र म जस्ता साधारण मान्छेलाई तपाईँको देशको राष्ट्रपति बनाएर र संविधान बनाउने जिम्मा तपाईँको हाम्रो काँधमा आयो।
डिलिट र चाहिँ हो, हामीले किन
म साँच्चै भनौँ तपाईँको मलाई लागेको थियो कि मलाई पत्रकारले सोधे तपाईँ कस्तो कस्तो लागिरहेको थियो भने खुसी त लागेकै छ, तर खुसीको साथसाथ मलाई के भन्छ त्यो हिन्दी भाषामा अल्लाहित भन्छ चाहिँ, यो भाषाविदहरू यहीँ छन्, तपाईँ भन्नुहोस् तपाईँहरूले के भन्छ कि धेरै खुसी मतलब यस्तो, किनकि त्यो किन भएको छैन भनेर किन मलाई काँधमा बढी भार भएछ कि मैले जनआन्दोलनको म्यान्डेट छ कि संविधान सभाबाट संविधान बनाउने, मेरो काम हो पोलिटिकल पार्टीलाई कोअर्डिनेट गर्ने, मैले संविधान बनाउने होइन, संविधान सदनले बनाउने, सभाले बनाउने हो।
म त हाल्दिनँ, हामीले तपाईँले के भन्नुभयो?
तर कोअर्डिनेसनको पार्ट चाहिँ कि त्यस बेलाको क्राइसिसको बेलामा म जहिले पनि भन्छु कि म बीपी कोइराला होइन, गणेश मानजी होइन, कृष्ण शाहजी होइन, इभन गिरिजा प्रसादजी पनि जति स्किल मलाई भएन, तर त्यो भारले तपाईँको थिचिया थियो। तर दुई दुईवटा संविधान सभा, त्यो संविधान सभाबाट जुन संविधान आएको छ, यो संविधान जो पर्सि गणतान्त्रिक संविधान, लोकतान्त्रिक संविधान, संहितासहित समावेशी समानुपातिक सहित धर्मनिरपेक्षताको बारेमा धेरै कन्ट्रोभर्सी भइरहेछ, आउने दिनमा राष्ट्र हो सहनुपर्छ।
बाहिर थियो
तर जुन बेसिक स्ट्रक्चर चाहिँ कि लोकतन्त्र गणतन्त्र छ, त्यसलाई कसरी सबलीकरण गर्ने, अगाडि कसरी बढाउने, त्यहाँ कहीँ न कहीँ अहिले पोलिटिकल पार्टीहरू जुन चाहिँ कि 7 पार्टी हुँदै 3 पार्टीले मेजर रोल चाहिँ कि हाउसमा तपाईँ काङ्ग्रेस, एमाले र माओवादीले जुन संविधान बनाउने बेलामा जो मेजर रोल थियो, जसको मैले भन्नै पर्छ कि तिनीहरूको रोल तपाईँको के भन्छ यो 17-18 वर्षमा बिचमा पिपुलले रुचाएन, राम्रो गरेन। उनले पनि देशमा के घटना घटिरहेछ, देशको आर्थिक स्थिति, देशको सामाजिक अवस्था र समाजको पल्स, त्यसलाई नब्ज भन्छौँ हामी नेपालीमा, समाजको पल्स तपाईँको डाक्टरले हामी छाम्छौँ, त्यस्तै त्यो राजनीतिक पार्टीहरूले छाम्न सकेन। युवाहरूको तपाईँको के एउटा जमात जसलाई हामी जेनजी भन्छौँ, हामी तपाईँ युवाहरूको तपाईँको चाहना अनुसार परिवर्तन भयो, लिडर शहादत दिए, हामी शिर निभाएर त्यो शहादत दिने त्यही जेनजी युवाहरू मात्र होइन कि हामी 97 सालदेखि या त्योभन्दा अगाडिदेखि 7 सालदेखि, 46 सालदेखि, 62 63देखि, जेनजी आन्दोलनदेखि, मधेस आन्दोलनदेखि, थरुहट आन्दोलनदेखि या जनजाति आन्दोलनदेखि सबैले कन्ट्रिब्युट गरेको छ तपाईँको गणतन्त्रले ल्याउनसम्म। आज त्यो गणतन्त्र जनवादी गणतन्त्र होइन जो पम्पाजीहरूले सुरु गर्नुभएको थियो, उहाँहरूलाई पनि हामीले आफ्नो धारमा ल्यायौँ। हामीले गणतन्त्र स्वीकार गऱ्यौँ, उहाँहरूले लोकतन्त्र स्वीकार गरे।
तपाईँ माथि
आज सम्पूर्ण नेपालीले लोकतन्त्र स्वीकार गरेका छ।
लिएर अनि लिएर तपाईँ बाँच्नु
जेनजी भाइ बहिनीहरू पनि तपाईँको यो संविधान, यो व्यवस्थालाई स्वीकार गरेको छ, च्यालेन्ज कहीँ गरेको छैन, स्वीकार गरेको छ।
अनि प्रकाश भोगलाई पनि लाग्यो।
तर चुनाव पनि भइसक्यो, 23को म्यान्डेट सामान्य राष्ट्रपतिजीले दिनुभएको थियो, के भन्छ पूर्व प्रधानमन्त्री सुशीला कार्कीजीलाई कि दुईटा काम, एउटा चुनाव गराउने र एउटा 23 र 24को चाहिँ कि घटनाको तपाईँको के भन्छ पुरा इन्भेस्टिगेसन गरेर बाहिर ल्याउने। चुनाव त गराउनु हो, तर 23को घटनाको केही कुराहरू आएको छ, तर 24को घटनाको लागि नेपाली जनता, म जस्तो बुढो मान्छे पर्खिरहेको कि 24को घटना कि देशमा तपाईँको यस्तो कहिले तपाईँको धेरै आन्दोलन, हामी जिन्दगीभर आन्दोलनै गऱ्यौँ। यहाँ मेरा साथीहरू सबै चाहिँ कि मभन्दा बढी जेल जेल बसेका साथीहरू यी मञ्चमा छन्। म डाक्टरी पढ्न गएँ, म त 46मा जेल गएँ, 62मा जेल गएँ र 17 सालदेखि तपाईँको 46 सालको जुन डिफिकल्ट पिरियड थियो त्यसमा मैले चाहिँ कि पढ्न गएँ र आएर तपाईँको डाक्टरी गरिरहेको थिएँ। साइडबाट काङ्ग्रेसलाई कि कसरी अगाडि बढाउने, लोकतन्त्रको पुनर्स्थापनाको लागि, प्रजातन्त्रको पुनर्स्थापनाको लडाइँमा सामेल भएँ। तर म के भन्न चाहन्छु कि जिन्दगीभर तपाईँको के यही लोकतन्त्रको पद्धतिको लागि, सिस्टमको लागि लडाइँ गरियो। अहिले चाहिँ कि जति भाइ बहिनीहरूले सबैले पनि यो पद्धतिलाई मानेको छ। र हामी के भन्न चाहन्छौँ तपाईँहरूलाई, एउटा कुरा चाहिँ कि मलाई छ कि 24को घटनाको देशभरि तपाईँको के भन्छ सिंहदरबारदेखि लिएर राष्ट्रपति भवनदेखि लिएर न्यायालयदेखि लिएर सम्पूर्ण देशमा जो नारो लाग्यो, यो नेपाली जनताको सामने तपाईँको दुधको दुध र पानीको पानी जस्तो अहिलेको सरकारले ल्याइदिएको भए हामीले धन्यवाद दिन्थ्यौँ। र चुनाव भयो, तपाईँहरू चाहिँ कि कुनै पार्टीसँग सम्बन्धित होला, त मलाई चाहिँ के लाग्छ कि देशमा जब लोकतन्त्र रहन्छ भनेर कुनै न पार्टी अगाडि आउँछ, कोही पछाडि आउँछ। 6वटा दल तपाईँको अहिले हाउसमा आएको। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले तपाईँको के भन्छ कि त्यो हामी मधेसीले भन्छौँ तपाईँको टोक्री टोक्री भोट दिएको छ। तपाईँले चाहिँ कि आफ्नो भाषामा भन्नुहोला कि त्यसलाई मुरी मुरी तपाईँको के भन्छ कि भाषा के भन्छ भोट दिएको छ कि सबै त्यो खनाएर घोप्टो हाँडी घोप्टो भन्छ नि, पानी के को भन्छ, के के बादल फाट्छ भने हाँडी घोप्टो भन्छ, त्यो हाँडी घोप्टो जस्तो चाहिँ कि भोट दिएको छ। हामी शुभकामना दिउँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कि तपाईँ युवाहरू भाइ बहिनीहरू जितेर आउनुभएको छ। यो लोकतन्त्र गणतन्त्र संहिता समावेशी र अहिले जुन हाम्रो यो लामो 80-90 वर्षको लडाइँको उपलब्धि जुन यो 7 सालको ल्यान्डमार्क, 46को ल्यान्डमार्क र 62 63को ल्यान्डमार्क, त्यो लन्चिङ प्याडको माथि तपाईँले उफ्रेर यो प्राप्त गर्नुभएको छ। अब यो प्राप्त गर्नुभएको छ भनेर यसलाई तपाईँको स्किल होस्। हामी सबै शुभकामना दिउँ कि उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको लाई शुभकामना दिउँ कि तपाईँको स्किल होस्, यो व्यवस्थालाई, यो जुन सिस्टम हामी ल्याएका छौँ त्यसलाई बचाएर अगाडि लग्नुहोस् र देशको आर्थिक, सामाजिक, राजनीतिक, है धार्मिक, सांस्कृतिक सबै कुरालाई तपाईँले के भन्छ राम्रोसँग व्यवस्थित गरेर अगाडि लग्नुहोस्। यो राष्ट्र हाम्रो पुरानो हो र सानो नेपाली 3 करोड नेपाली जनताको चाहना छ कि आज जुन तपाईँ अगाडि आउनुभएको छ, मतलब राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँको कर्तव्य छ कि देशलाई कसरी व्यवस्थित गर्ने, अगाडि लग्ने। मैले अलिकता खोजपेच गरेँ, किन त्यो जेनजी मुभमेन्टभन्दा पहिले जुन सरकार थियो त्यसले नेपाली जनताको चाहना अनुसार चल्न सकेन, त्यसले लात खाएर तपाईँको पछाडि। अब मैले पम्पाजीसँग अहिले सल्लाह गरिरहेको थिएँ, मैले भने बाबा कसरी तपाईँहरूको सङ्गठन चलिरहेको छ, मैले अर्जुनजीलाई भने तपाईँको सङ्गठन कसरी चलिरहेको छ। अब त्यसमा म जान चाहन्न, म यो भन्न चाहन्छु कि राष्ट्र अगाडि बढोस्, राष्ट्रको राजनीति अगाडि कहिले राष्ट्रको जीवनमा उसको आफ्नो धार हुन्छ, राजनीतिको एउटा धार हुन्छ, अगाडि बढिरहन्छ, गल्ती गर्ने पछाडि छुट्छ, सही गर्ने अगाडि बढ्दै जान्छ।